तपाईलाई नेपाल चलचित्र कलाकार संघ पत्रकारिता सम्मान 2074बाट सम्मानित गरिएको छ।
दाइ नमस्ते, राजीव दाइ नमस्ते।
भविष्यमा तपाईको उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य, दीर्घ जीवन र सफलताको कामना गर्दछौँ। नेपाल चलचित्र कलाकार संघ।
ओहो, के हो? कहाँ खोइ त अनि देखेँ नि त।
त्यसै गरी हामी सेवा सम्मानमा आइपुगेका छौँ। नेपाल चलचित्र कलाकार संघ सेवा सम्मान 2074 वरिष्ठ अभिनेता जय श्रेष्ठज्यूलाई यो सम्मान दिनका लागि आग्रह गर्दछु, अगाडि आइदिनुहोला। नेपाल चलचित्र कलाकार संघ श्री जय श्रेष्ठज्यू अभिनेता। तपाईले विगत 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अभिनेताको रूपमा सक्रिय रही पहिलो जनजाति नेवारी चलचित्रमा नायकको भूमिकामा अभिनय गरी चलचित्र क्षेत्रको साथै विभिन्न सामाजिक सङ्घ संस्थामा समेत आबद्ध रही कलाकारिता र समाजसेवा मार्फत पुर्याउनु भएको कदरस्वरूप तपाईलाई नेपाल चलचित्र कलाकार संघ सेवा सम्मान 2074बाट सम्मानित गरिएको छ। भविष्यमा तपाईको उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य, दीर्घ जीवन र सफलताको कामना गर्दछौँ। नेपाल चलचित्र कलाकार संघ।
खोइ खोइ भने
त्यसै गरी नेपाल चलचित्र कलाकार संघ सेवा सम्मान 2074 ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ चलचित्रकर्मी साहित्यकार राजेन्द्र सलफज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नेपाल चलचित्र कलाकार संघ श्री राजेन्द्र सलफज्यू, स्रष्टा एवं चलचित्र निर्देशक, तपाईले विगत 3 दशकभन्दा लामो समयदेखि नेपाली साहित्य र कला क्षेत्रमा प्राप्त गर्नुभएको बौद्धिक उचाइ र सफलताका साथै चलचित्र निर्देशकको रूपमा पुर्याउनु भएको विशिष्ट योगदान प्रशंसनीय छ। नेपाली चलचित्र क्षेत्रको विकास र समृद्धि तथा नेपाल चलचित्र कलाकार संघको निर्वाचनमा लामो समयदेखि प्रमुख निर्वाचन अधिकृतमा रही निर्वाचनलाई सफलता बनाई अतुलनीय योगदानको कदर स्वरूप तपाईलाई नेपाल चलचित्र कलाकार दीर्घ जीवन र सफलताको कामना गर्दछौँ। नेपाल चलचित्र कलाकार संघ। त्यसै गरी नेपाल चलचित्र कलाकार संघ सेवा सम्मान 2074बाट सम्मानित हुनुहुँदैछ। पहिला पनि कार्य समितिमा रही धेरै कार्य समितिलाई नेपाल चलचित्र कलाकार संघलाई आफ्नो श्री प्रकाश धितालज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नेपाल चलचित्र कलाकार संघ श्री प्रकाश धितालज्यू चलचित्रकर्मी, तपाईले कला यात्रामा 3 दशकदेखि अनवरत रूपमा क्रियाशील रही रङ्गकर्म हुँदै चलचित्रसम्म अभिनय, लेखन र निर्देशन विधामा निरन्तर सक्रिय रहँदै नेपाली चलचित्र क्षेत्रमा विशिष्ट योगदान दिँदै चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान प्रशंसनीय छ। नेपाल चलचित्र कलाकार संघका विभिन्न समितिमा लामो समयदेखि सक्रिय रही संघमा उल्लेखनीय योगदान पुर्याउनु भएकोले कदर स्वरूप तपाईलाई नेपाल चलचित्र कलाकार संघ सेवा सम्मान 2074बाट सम्मानित गरिएको छ। भविष्यमा तपाईँको उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य, दीर्घ जीवन र सफलताको कामना गर्दछौँ। नेपाल चलचित्र कलाकार संघ।
पठाउने हो।
नेपाल चलचित्र कलाकार संघ श्री शम्भु प्रसाद निरौलाज्यू अधिवक्ता, तपाईँ विगत 3 दशकदेखि कानुन व्यवसायको रूपमा सक्रिय रही करिब 3 दर्जन व्यावसायिक तथा सामाजिक सङ्घ संस्थामा कानुनी सल्लाहकारको रूपमा सेवारत रही तपाईँले दिनुभएको योगदान प्रशंसनीय छ।
हो र अनि हेरेको भने म त्यो पठाउने त हो। पठाउने हो र, के छ बाँकी?
1.5 दशक अघिदेखि नेपाल चलचित्र कलाकार संघको कानुनी सल्लाहकारको रूपमा निरन्तर रही संघको प्रत्येक निर्वाचनमा निर्वाचन अधिकृतको रूपमा कार्य गरी निर्वाचनलाई सफल बनाउँदै आउनुभएको सेवाको प्रशंसा गर्दै तपाईलाई नेपाल चलचित्र कलाकार संघ सेवा सम्मान 2074बाट सम्मानित गरिएको छ।
मैले पठाउने कुरा मैले पठाउनेको हेरेको भने हो क्या, पठाउने चाहिँ मैले हेरेको भनेको क्या, पैसा पठाउने कुरा बुझ्नु
भविष्यमा तपाईँको उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य, दीर्घ जीवन र सफलताको कामना गर्दछौँ।
अँ है।
नेपाल चलचित्र कलाकार संघ।
ए।
नेपाल चलचित्र कलाकार संघले हरेक वर्ष सम्मानित तथा पुरस्कृत गर्दै आएको त यहाँहरू सबैलाई जानकारी छँदैछ। हरेक वर्ष नेपाल चलचित्र कलाकार संघ नवप्रतिभा प्रोत्साहन पुरस्कार भन्ने सम्मान भनेर वितरण गर्ने गरिएको छ। नेपाली चलचित्र क्षेत्रमा आउने बित्तिकै जसले आफ्नो उल्लेख्य उपस्थिति जनाउँछ उहाँले यो सम्मान प्राप्त गर्ने अवसर पाउनुहुनेछ। यसपालि पनि त्यस्तै एकजना भाग्यमानी नायिका पर्नुभएको छ जसले एउटा चलचित्रमा अभिनय गर्नुभयो। मैले एकदमै ज्यादा कन्सन्ट्रेट नै हुन पाइनँ, एकदम ज्यादा त्यो आवाजले मैले बोलेको यहाँ पुगेको छ कि छैन, म एक्लै बोलिरहेको छु कि मैले केही पनि थाहा पाइरहेको छैन। अनि सेवा नेपाल चलचित्र कलाकार संघ नवप्रतिभा प्रोत्साहन सम्मान 2074बाट सम्मानित हुनुभएको छ नवनायिका, जसले आफ्नो उपस्थिति बलियो बनाउनु भएको छ नेपाली चलचित्र क्षेत्रमा। चलचित्र ऐश्वर्याबाट डेब्यू गर्नुभएको छ दीपिका प्रसाई। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अगाडि निम्त्याउँदछु म दीपिका प्रसाईलाई। नेपाल चलचित्र कलाकार संघ दीपिका प्रसाईज्यू नवनायिका, तपाईँले नेपाली चलचित्रमा आफ्नो अब्बल अभिनय मार्फत आम दर्शकहरूको मन जित्दै चलचित्रको व्यावसायिक सफलता र तपाईँको अभिनयको लोकप्रियताको उचाइ हासिल गर्नुभई नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान प्रशंसनीय छ। यसरी नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप तपाईँलाई नेपाल चलचित्र कलाकार संघ नवप्रतिभा प्रोत्साहन सम्मान 2074बाट सम्मानित गरिएको छ। भविष्यमा तपाईँको उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य, दीर्घ जीवन र सफलताको काम। सम्पूर्ण सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई स्टेजमा एकैपटक आइदिनु हुन आग्रह गर्दछु म प्रमुख अतिथिज्यूसँग एउटा फोटो सेसनको लागि। यो इतिहास हो, नेपाल चलचित्र कलाकार संघको यो इतिहासमा रहन्छ। सबै सम्मानित व्यक्तित्वहरूलाई एकपटक स्टेजमा एकैपटक आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो कार्य समितिका साथीहरूले पनि हाम्रो आज सम्मानित तथा पुरस्कृत हुनुहुने सम्पूर्ण अग्रज दीपिकादेखि हरिवंश राई मदन दाईसम्म सम्पूर्णलाई, जसले नेपाली चलचित्र क्षेत्रलाई बाटो देखाउँदै आउनुभएको छ, हिजो पथ प्रदर्शकको रूपमा आउनुहुने र उहाँलाई पछ्याउनुहुने, उहाँहरूको पद चिन्हलाई पछ्याउँदै हिँड्ने दीपिकासम्म सम्मानित हुने एउटै अवसर नेपाल चलचित्र कलाकार संघले यो बनाएको छ। यो एउटा ऐतिहासिक जमघट भन्न चाहन्छु म। नेपाल चलचित्र कलाकार संघको एउटा यो इतिहास हो। यहाँभित्र हुनुहुन्छ। यसलाई सञ्चारकर्मी साथीहरूले एकदमै राम्रोसँग कभरेज गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु म। मिलेसम्म अब यही सम्मानित व्यक्तित्वहरूसँगै मिलेसम्म हामी कार्य समितिका साथीहरू पनि सबैजना अट्न पाएदेखि साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर अट्न सम्भव छ या छैन, यो अवसर चाहिँ गुमाउन चाहँदैनौँ हामी पनि। एकैछिन यही रोकिदिनु होला, हामी कार्य समितिका सम्पूर्ण मित्रहरू यहाँ आएको छौँ।
आजको यस कार्यक्रममा नेपाल चलचित्र कलाकार संघको 16औं वार्षिक साधारण सभाको उपलक्ष्यमा सम्मानित तथा पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मुरी मुरी बधाई तथा शुभकामना भन्न चाहन्छु।